श्रमदान विना विकासको कल्पना असम्भव। हर्क साम्पाङको भिजनमा जोड दिनु जरुरी छ। नेपालको विकासको मार्गचित्र कस्तो हुनुपर्छ भन्ने बहस पुनः सतहमा आएको छ। पछिल्लो समय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राखेको भिजनले गाउँ गाउँमा बहस छेडेको छ। उनको तर्क छ, बजेट र योजना बिना विकास सम्भव छैन, तर त्योभन्दा ठूलो शक्ति श्रमदान नै हो। नेपाल जस्तो मुलुकमा विकासको ढुकुटी खाली छ। अध्यक्ष साम्पाङका अनुसार राज्यसँग न त ठूला कारखाना छन् न तेलको भण्डार नै, बरु विदेशी ऋणको भारी बढ्दो छ। 30-32 खरब रुपैयाँ भन्दा बढी ऋणको ब्याज मात्रै 5-6 अर्ब वार्षिक तिर्नुपर्ने अवस्थामा राज्यको ढुकुटी सुनसान छ। कर्मचारीलाई तलब दिन समेत राज्य स्रोतले धान्न नसकेको अवस्थामा पूर्वाधार विकासका नाममा गरिने ठूला आयोजनाको कुरा हावादारी साबित हुने उनको तर्क छ। देशको 90% गरिबी गाउँमा छ। त्यस्तै 90% पूर्वाधार या त भत्केको छ या त अधुरै छ, किनकि ठेक्का, कमिसन र भ्रष्टाचारको कारणले यस्तो भएको हो। यस्तो भ्रष्टाचार रोक्नको लागि अरू कुनैले पनि सक्दैन र कुनै पार्टी वा नेताहरू चोखो छैन, मात्र हर्क साम्पाङले रोक्न सक्नेछन्। पूर्व पश्चिम जोड्ने राजमार्ग अझै सुविधाजनक छैन। हिमाल, पहाड र मधेस जोड्ने सडक सञ्जाल अधुरै छ। गाउँका बालबालिका विद्यालय जान खोला तर्दा ज्यान जोखिममा पार्न बाध्य छन्। यदि हामीले श्रमदान गरेनौं भने नेपालको विकास हुँदै हुँदैन। यो असम्भव छ। एउटा केही नभएको देशमा त्यत्तिकै योजना बिना, एजेन्डा बिना विकास हुन्छ भनेर पत्याउनु हुँदैन। राज्यको बजेटले मात्र पुग्दैन। यदि 60% श्रमदान र 40% राज्यको सहयोगमा काम गरियो भने मात्र सम्भव छ। त्यसैले श्रमदानबाट मात्र विकास सम्भावना छ। श्रमदानकै माध्यमबाट विकासको नमुना हर्क साम्पाङले आफै प्रस्तुत गरिसकेका छन्। तर उनको आरोप छ, अरू दलहरूले चुनाव जित्न मात्र झुटा बाचा गर्ने गरेका छन्। जनतालाई फसाउने खालका यी प्रतिबद्धता केवल हावादारी गफ हुन्। मेरो अनुरोध, अपील छ, अब ढिलो गर्ने बेला छैन। विकासको एकमात्र बाटो श्रमदान नै हो। त्यसका लागि श्रम संस्कृति पार्टीको माटो चिन्हमा मतदान गरी बहुमत दिन सबैमा आग्रह गर्दछु। सरकार बनाउन लगाएर सबै मिलेर विकास गरौँ। धन्यवाद।